आज श्रावण मासको शुक्ल पञ्चमी तिथि, जसलाई हामी नाग पञ्चमी भन्ने गरेका छौँ। नाग पञ्चमीको दिन हिन्दू ग्रामवासीहरूले निश्चित रूपले नाग देवतालाई गाईको दुध चढाई पूजा गर्ने चलन रहेको छ। हिन्दूहरूको 99% चाडपर्व चन्द्रमाको यथास्थिति कृष्ण पक्ष, शुक्ल पक्ष, अमावस्या र पूर्णिमाको आधारमा मनाउने गरिएको पाइन्छ। यसै अनुरूप पौराणिक कालदेखि मनाइँदै आइरहेको चाडपर्वहरू विक्रम सम्वतको श्रावण महिनादेखि प्रारम्भ हुन्छ, जस अन्तर्गत हिन्दूहरूको घर घरमा पूजा गर्ने आज श्रावण मासको शुक्ल पञ्चमी तिथिमा नाग देवताको पूजाबाट सुरु हुँदैछ। हिन्दूहरूको चाडपर्वहरूमा पूजाआजासँगै विशेष प्रकार बनाई खाने चलन रहे तापनि यस पर्वमा नाग देवताको पूजा मात्र गर्ने चलन रहेको छ। सामान्य दिनहरू जस्तै खानपिनको तयारी हुन्छ। नाग देवतालाई किन पूजा गरिन्छ त र गाउँघरमा नाग देवतालाई कसरी पूजा गरिन्छ? श्रावण मासको शुक्ल पञ्चमी तिथिको दिन हरेक हिन्दू धर्मावलम्बी महिलाहरू आफ्ना घर आँगनलाई गाईको गोबरले लेपापोत गरी घर आँगनको शुद्धि गरिन्छ। आफू पनि नुहाएर नाग देवताको पूजा सामग्री दुध, अक्षत र ध्रुवा घाँसका साथै नाग देवताको अष्टनागको चित्र हरेक वर्ष हाम्रा स्थानीय पण्डित पुरोहित नाग पञ्चमी भन्दा केही दिन पहिले घर घरमा गइदिएको हुन्छ। उक्त चित्रलाई घर देवताको मूल ढोकाको बाहिरी भागमा ढोकाको माथि वा दाहिनेपट्टिको दिवारमा भुइँदेखि 4-5 फिट माथि टाँसेर गाईको गोबरसँगै अक्षत, दुर्वा घाँस टाँस्ने चलन रहेको छ। यसको साथै नाग देवताका विशेष प्रसाद दुध लावा आँगनमा चढाउने चलन रहेको छ। यति मात्र होइनन्, यस नाग पञ्चमीमा नाग देवतालाई परेवाको बलि दिने चलन पनि रहेको छ। मान्यता अनुसार नाग देवतालाई पूजा गरेमा नाग देवता प्रसन्न हुन्छ र परिवारमा सर्पको डर भय हुँदैन। यसका साथै अन्य सङ्कटबाट पनि नाग देवताले जोगाइराख्ने अवधारणा रहेको छ। नाग देवताको पूजाको बेला परेवाको बलि दिन नसक्ने घर परिवारले दुध लावा चढाई आगामी दिनमा बलि दिनेछौँ भनी बोल कबोल गरी दुध लावा चढाउँछन् र गङ्गाजलले उजागर गर्छन्। यही हाम्रो परम्परा रहेको छ। यस्तै परम्परा अन्तर्गत बिहार राज्यको समस्तीपुर जिल्लाका हिन्दू धर्मावलम्बीहरू नाग पञ्चमीको दिन सर्पको मेला लगाउने गरेको छ। नाग पञ्चमीको दिन त्यहाँका श्रद्धालुहरू यत्रतत्रबाट साँप समातेर घाँटीमा झुन्ड्याएर ल्याएको हुन्छ वा स्थानीय गण्डक नदीमा डुब्की लगाई हातले वा मुखले सर्पलाई समात्छन्। उक्त स्थानमा यो परम्परा 300 वर्ष पुरानो रहेको बताउँछन्। हरेक वर्ष नाग पञ्चमीको दिन सर्पको मेला लगाई उत्सव मनाउने गरिन्छ। यस्तो मेला मात्र समस्तीपुर गण्डक नदीको सिंहिया घाटमा लाग्ने गरेकोमा अन्य गाउँ बस्ती र जिल्लाबाट सर्पको मेला हेर्न श्रद्धालुको घुइँचो लाग्छ। मेलाको आकर्षक नै हरेक जातिका सर्प हरेक उमेरका व्यक्तिले हातमा समाती, मुखमा च्यापी वा घाँटीमा झुन्ड्याएर खेल्ने गरेको दृश्य दर्शकलाई लोभ्याएको हुन्छ। सुन्नमा अविश्वसनीय भए तापनि सामाजिक सञ्जालमा भाइरल भिडियो तथा न्युज च्यानलहरूले देखाएको सत्यतामाथि यकिन गर्नै पर्ने हुन्छ। दर्शकवृन्द, हाम्रो यो जानकारी कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। अहिलेसम्म हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई फलो गरिदिनुहोला र हाम्रा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।